सुँगुर तयारीमा छ, अब कसलाई दिने, कसले लाने? पल्लोपट्टिको गुँड एउटा, पल्लोपट्टिको गुँड। तपाईँहरूले कुनबाट सुँगुरको बच्चा लाने हो? एकदम फ्रीमा। सब्सक्राइबर साथी र मित्रहरू चाहिँ 717 जना छ, त्यसमध्येमा जसले मन पराए पनि हुन्छ। आजको भिडियोमा चाहिँ एकदम कमेन्ट लेख्नु ल, हेरेर नछोड्नु होला है। फुल सपोर्टिङमा कमेन्ट। म ठ्याक्कै सुँगुर दिनेवाला छु। टिकाराम तल भाइ छ, अस्ति पनि उसकै हातबाट गिभअप गर्ने यो कुरा भएको छ। ठिकै छ, उसलाई नै बोलाएर कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रिया लेख्नुहोला। बिर्सिनु भएको छैन नि, सब्सक्राइब पनि गरिदिनु होला। हेलो गाइस, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सबैजनालाई सलाम गर्नुहुन्छ। आजको मेरो न्यू भ्लग न्यू डेमा यहाँहरूलाई सम्पूर्णलाई म आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म विशेष गरी आफ्नै घर वरिपरि करेसाबारीमै त मैले त भिडियो बनाउने हो। त्योभन्दा आज खुसीको कुरा चाहिँ के छ भने चाहिँ जीवनमा सबैभन्दा ठुलो महत्त्व कुरा आज मैले सिकेर आएको छु। म यहाँलाई भन्न चाहन्छु, पैसा कमाउनु पर्ने रहेछ यार। पैसा कमाएन भने त साथीभाइले हेप्छ, आफन्तले हेप्छ, समाजले हेप्दो रहेछ। त्यही भएको कारणले चाहिँ आज तपाईँ हामी सधैँभरि यो भिडियो मार्फत नै म भन्न चाहन्छु, सम्पूर्ण साथीभाइहरूलाई चाहिँ पैसा चाहिँ कमाउनै पर्ने रहेछ। तर आज हामीले पैसा कमाएनौँ, हाम्रो इज्जतै त पैसामा रहेछ भन्ने चाहिँ विषयहरू चाहिँ मैले थाहा पाएको छु। त्यही भएर चाहिँ मैले यस्तै खालको भिडियो बनाएको छु। विशेष गरी आज मैले गिभअप गर्ने सुँगुर रेडी भयो। विशेष गरी आज मैले यो किन भिडियो बनाएको छु भने गिभअप गर्ने सुँगुर चाहिँ रेडी भयो है साथीभाइ, रेडी भयो, एकदम रेडी भयो। तपाईँहरू पनि कसलाई सुँगुर गिभअप गर्ने हो कमेन्टमा लेखिदिनु होला। मलाई दिनु हो भन्दा पनि कसलाई दिने भन्ने विषयमा चाहिँ साथीभाइ आज चाहिँ सुँगुर गिभअप गर्ने दिन आइपुगिसकेको हुनाले चाहिँ मार्फत भिडियो बनाउँदैछु। सुँगुर तयारीमा छ, अब कसलाई दिने, कसले लाने भन्ने विषयहरू आज त्यही मार्फतै म यो भिडियो बनाउँदैछु। हिजोसम्म अस्तिसम्म भिडियो मार्फतै खासै सुँगुर कसलाई दिने हो र को कसले लाने भन्ने विषयमा खासै कोही पनि बोल्नु भएको थिएन। त्यही भएको कारणले चाहिँ आज भिडियो बनाउँदैछु होइन। सुँगुर खोर, मेरो सुँगुर खोर ब्यागमा तपाईँले हेर्नु होला होइन, दुईवटा माउ छ अहिले, एउटा पल्लो गरेर दुईवटा माउ छ। तपाईँहरू एकदम सुँगुरको बच्चा तयारीमा भएको छ। तपाईँहरूले कस कसले मन पराउँछ यो सुँगुर त त्यसमध्येमा एउटालाई चाहिँ गिभअप एउटा सुँगुर भनेर चाहिँ मैले यहाँहरूको माझमा भिडियो बनाउँदैछु होइन। सर्वप्रथम त यहाँहरूलाई म सम्पूर्णलाई भिडियो मार्फतै सलाम गर्न चाहन्छु। पहिलो कुरा यहाँ सुँगुरको बच्चा रेडी नै छ। डाउनमा एउटा माउको डाउनमा यहाँनिर 12वटा छ। यसबाट सुँगुर बच्चा लाने कि पल्लो रुमबाट लाने भन्ने मात्रै भइरहेछ। यो ओल्लोपट्टिको गुँड एउटा, पल्लोपट्टिको गुँड। तपाईँहरूले कुनबाट सुँगुरको बच्चा लाने हो? एकदम फ्रीमा एउटा है, धेरै दिन सक्दिनँ है साथीभाइ, वानली वान गिभअप दिन चाहन्छु। यो फाल्नलाई दिनु है भन्नुहुन्छ, त्यसलाई नै दिने विषयमा चाहिँ आज भिडियो बनाउँदैछु। तपाईँहरूले माया गरेर मेरो च्यानललाई, मेरो भिडियोलाई सपोर्ट गरिरहनु भएको छ, यस विषयमा म एकदम thank you very much भन्न चाहन्छु। ब्यागमा हेर्नुहोला, सुँगुर पाठाहरू कुदिरहेछ यो ग्रुपमा, यहाँ बाहिर यहाँ गरेर 12वटा छ। तपाईँहरू मध्येमा कसले मन पराउनुहुन्छ? मेरो एकदम सब्सक्राइबर चाहिँ लगभग 717 जना छ। त्यसमध्येमा जसले मन पराए पनि हुन्छ, त्यसमध्येमा जसलाई दिउँ भने पनि हुन्छ, फरक परेन मेरो लागि, एकदम बराबरको। त्यसैले गर्दा चाहिँ आज यो फेरि पनि भिडियो लिएर आएको छु सुँगुर गिभअपमा। फेरि पनि तपाईँहरूलाई यहाँहरूको मेरो च्यानल मार्फत जानकारी गराउँदै भिडियो बनाउँदैछु। तपाईँहरूले कसलाई यो सुँगुर दिनुपर्ने हो भन्ने विषयमा एकदम फुल सपोर्टिङको साथ सुँगुर मैले विगतका दिनहरूमा दिन्छु भनिसकेको छु। दिन्छु भनेपछि दिने हो, किनभने चाहिँ मलाई गाउँमा मिस्त्री भन्छ। मेरो भनाइ चाहिँ के छ भने चाहिँ यहाँहरूले बन्द गरे म मर्ने हो, खोले बाँच्ने हो भन्छु। र जान्छ तर इमान जाँदैन। त्यसै कारणले भन्नुको मतलब चाहिँ के हो भने चाहिँ मैले बोलिसकेपछि चाहिँ सुँगुर दिन्छु दिन्छु, तर म दिँदिनँ बोल्दिनँ भने म फेरि दिँदिनँ, त्यस्तो खालको मान्छे हो। त्यही भएको कारणले केही भिडियो अघि नै विगतको दिनहरूमै मैले सुँगुरको बच्चा कुनै एकजना व्यक्तिलाई फुल गिभअप दिन्छु भनिसकेको कारणले चाहिँ आज फेरि पनि यहाँहरूको माझमा आफ्नै करेसा बारीको सुँगुरलाई एकजनालाई दिने भन्ने विषय छ। त्यही भएर एउटा चाहिँ पल्लो रुममा छ, अघि भिडियोमा देखिरहनु भएको छ, एउटा चाहिँ अल्लो रुममा छ। यहाँ पनि छ, तपाईँहरू देख्नुहोला होइन, डाउनमा सुतिरहेछ, यहाँ मुनि पनि डाउनमा सुतिरहेछ, यहाँ पनि छ। तपाईँहरूले पल्लो रुमको लगे पनि ठिकै छ, ओल्लो रुमको लगे पनि ठिकै छ, जहाँको लगे पनि ठिकै छ। पल्लोकोले 12वटा बिहाको छ, ओल्लोकोले 11वटा बिहा छ, जम्मा 23वटा छ। त्यो भएको कारणले चाहिँ 23वटा मध्येमा एउटा सुँगुर साथीभाइलाई दिनलाई खासै फरक नपर्ला भन्ने विषय लाग्छ। त्यही भएको कारणले चाहिँ म यहाँहरूको माझमा फेरि पनि भिडियो बनाउँदै गर्दा पनि भा मिस्त्रीले ढाँटो गिभअप गर्ने बेलामा कसैलाई खोइ त गिभअप गर्छु भन्यो तर भिडियो बनाएन, दिने बेलामा खासै भिडियो देखिएन, भा नदिने हो कि भन्ने विषयहरू धेरै हुनसक्छ मनमा मेरो साथीभाइहरूको होइन। तर मैले भनिसकेँ दिन्छु त दिन्छु, बोले त दिने, बोलिनँ भने दिँदिनँ। त्यो भएको कारणले चाहिँ पल्लोटा 12वटा र यहाँ ओल्लोटा 11वटा छ। यसपालि एकदम सुँगुरले उन्नति प्रगति गरेकै शुभकामना दिन चाहन्छु। सर्वप्रथम त माथिबाट हिन्दीमा भन्छ नि, दिया त उप्पर छप्पर फाड्के दिया भन्छ क्या। दिने बेलामा त माथिबाट एकदम ईश्वरले दिनु थाल्यो भने एकदम धान्न नसक्ने गरी हामी पाउँदो रहेछौँ क्या। अब सुँगुर हेर्नु, यसपालि पल्लो 12वटा, ओल्लो 11वटा, 23वटा। 23वटा मध्येमा 18वटा त बुचाइ मात्रै छ। बडो खुसीको कुरा होइन, 18वटा बुचाइ मात्रै छ। त्यसमध्येमा चाहिँ अब तपाईँहरूले बुचा लाने कि अस्ति त बुनिदिन्छु भन्ने पनि कुरा गर्दै थिएँ, तर यसपालि बुचा धेरै भएकोले गर्दा छानेर एउटा कसले लाने कमेन्ट गर्नुहोला, कसलाई दिनुपर्ने त्यो फाल्नलाई दियो भनेर कमेन्ट गरिदिनु होला। त्यसमध्येमा तपाईँहरूलाई एकदम दिन चाहन्छु। यहाँभित्र चेपमा सुतिरहेछ, देख्नुभयो नि, यहाँभित्र चेपमा सुतिरहेछ। तपाईँहरूले जसलाई दिने भने पनि, यसलाई दिने भने पनि सुँगुरको बच्चा गिभ अप एउटा। त्यही भएको कारणले चाहिँ आज फेरि पनि यहाँहरूको माझमा भिडियो बनाउँदै आफ्नो बोलेको कुरालाई चाहिँ पुरा गर्दै भिडियो बनाउँदैछु। तपाईँहरूलाई कमेन्ट आजको भिडियोमा चाहिँ एकदम कमेन्ट लेख्नु ल, हेरेर नछोड्नु होला है। फुल सपोर्टिङमा कमेन्ट, फुल सपोर्टिङमा कमेन्ट। मेरो सुँगुरको बच्चा अर्को ग्रुप ऊ यहाँ छ, ऊ भित्र हेर्नु होला, ऊ तल छ, ऊ चेपभित्र बसिरहेछ, गएन बडाङ्ग उठ्छ नि त, त्यही भएर तल जानु चाहेन, त्यहाँभित्र पनि बसिरहेछ। त्यही भएको कारणले चाहिँ आजको भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ, नयाँ जो जो नयाँ हुनुहुन्छ, जोडिरहनु भएको छ र हेरिरहनु भएको छ भने चाहिँ कमेन्ट चाहिँ गर्नु होला एकदम, किनभने कमेन्ट गरेन भने चाहिँ मजा आउँदैन। कारण अब सुँगुर दिन्छु त भने कसलाई दिने त, त्यो भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गरेर चाहिँ ल मिस्त्रीज्यू आज यो फलानालाई सुँगुर दियो भनेर चाहिँ म ठ्याक्कै सुँगुर दिनेवाला छु। टिकाराम तल भाइ छ, अस्ति पनि उसकै हातबाट गिभअप गर्ने यो कुरा भएको छ, ठिकै छ, उसलाई नै बोलाएर उसकै हात मार्फतै कसलाई दिने गिभअप, कसलाई मनपर्ने सुँगुर, कसले लाने सुँगुर भन्ने विषयमा चाहिँ उसकै हातबाट चाहिँ अब सुँगुर दिने मनमा प्लान भएकोले गर्दा चाहिँ विशेष गरी म तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। र सुँगुर पनि बाँड्ने प्रक्रिया भइरहेछ। जतिजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जतिजनाले कहाँ कहाँबाट सोच्दै हुनुहुन्छ, सम्झिनुहोस्, एकदम निर्धक्क सम्झिनुहोस् अनि कमेन्ट गर्नुहोस्। र म यही भन्न चाहन्छु, हामी मानिस हौँ, हामी मान्छे भए चाहिँ पैसा चाहिँ कमाउनै पर्छ, यही भन्न चाहन्छु। हामी पैसा कमाएन भने समाजले हेप्छ, साथीभाइले हेप्छ, आफन्तले हेप्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएको कारणले चाहिँ आफ्नो जहाँ जहाँबाट आफ्नो ठाउँमा छौँ सबैजनालाई अग्रिम शुभकामना दिन चाहन्छु कि तपाईँहरूको पनि उन्नति प्रगति होस् भनेर। त्यही भएको कारणले चाहिँ म आज पनि यस्तै यस्तै खालका भिडियो बनाउँदैछु। मैले बारीमा धेरै लसुनहरू रोपेको थिएँ होइन, फलफुलहरू रोपेको थिएँ, यहाँलाई म भिडियो मार्फतै देखाउन चाहन्छु होइन। ए यसपालि पानीले लसुन कस्तो बिग्रेछ, फल्नु त फलेको छ, निकै नै फलेको छ होइन, खासै ठुलो पनि छैन। यस्तो म त उखालेर लरिबरी गरेर राखिरहेको छु। अब यो कहिले सरसफाइ गर्नुपर्ने हो थाहा पनि छैन। यस्तो छ, तपाईँहरूलाई भिडियो मार्फत देखाइहालेँ होइन। जहाँ जहाँबाट जोडिँदै हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई चाहिँ सुँगुरको लागि, सुँगुर गिभअपको लागि तयारी हुनुहोला भन्न चाहन्छु है त। मेरोमा चाहिँ सुँगुरको बच्चा लाँदाखेरि एकदम त्यति साह्रो हेरचाह गर्नु पर्दैन, किनभने माउै अलिक ठिक छ, ठिक छ। काँचो कचिला नै खुवाउँछु म चाहिँ सुँगुर होइन। तपाईँहरू कस्तो खुवाउनुहुन्छ? म चाहिँ एकदम काँचो, पकाउनु पनि पर्दैन। सुँगुरको पाठा कसले लान्छ, लग्यो, यसो झारपात दाम्चा साम्चा टाक टाक टुकटुक कुटेर यसो जस्तो भयो त्यस्तै खालको तपाईँहरू पनि लान सक्नुहुन्छ। लगेपछि त्यस्तो खुवाउनु पर्छ होइन। अब कसैले भन्छ सुँगुरले फाइदा दिँदैन भन्ने पनि कुरा छ होइन। अब सुँगुरले किन फाइदा दिँदैन भन्दा चाहिँ खुवाइमा मिल्दैन। मेन कुरो सुँगुर चाहिँ हामीले सुँगुर पाल्दा चाहिँ हात मिल्नुपर्छ होइन। जब हात मिलेपछि दामी हुन्छ। खुसीको कुरा चाहिँ के छ भने आजदेखि मौसम सफा भएको छ। आजदेखि मौसम एकदम क्लियर भएको छ। एकदम उपरवालालाई thank you so much भन्न चाहन्छु। पानी पर्यो, राम्रो पनि भयो। फेरि अबदेखि घाम लाग्न थालेको छ, एकदम खुसी लागिरहेछ। किन खुसी लाग्यो भन्दा चाहिँ अब चाहिँ बाजेको घर बनाउन तयारीमा भइसकेका छौँ हामी होइन। अब घाम लागेपछि चाहिँ तयारी, सामान तामानहरू अलरेडी एकदम फिक्स आइसकेको छ, रेडी भइसकेको छ। मौसमले साथ नदिएर मात्रै हो। आजदेखि चाहिँ, आज के बार भने आजदेखि चाहिँ मौसम क्लियर सफा भएकोले गर्दा चाहिँ जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू एकदम रेडी हुनुहोला होइन। जस जसले बाजेलाई म सघाउँछु हृदयबाट, म बाजेलाई हेल्प गर्न चाहन्छु भन्ने मान्छे जतिजना हुनुहुन्छ तपाईँहरू पनि आइदिनुपर्छ भन्न चाहन्छु होइन। म एकदम क्लियर गरेर मिति तिथि सबै हालिदिन्छु। धेरै दिन छैन, अब साथीहरूले सबै सकिसके काम, आफ्नो आफ्नो काम सकिसक्यो। अस्तिदेखि नै हाम्रो सल्लाह भइसकेको छ। मेन कुरा चाहिँ के छ भने चाहिँ अब हामीले बनाऊँ है भनेको दिनै पानी परिदियो क्या आकाशबाट असिनासँग यत्र यत्र। आज बनाउनु पर्छ है, ल भोलि बनाउनु पर्छ है, भोलि चाहिँ यति बजी बिहान भेलाउँ है भन्ने दिनमै पानी परिदियो क्या। त्यो भएको कारणले चाहिँ यसरी लेट भएको हो होइन। तर अप्ठ्यारो नमानिदिनु होला, हामी फिक्स बनाउँछौँ। सामान सबै डाउनमा झरिसकेको छ। त्यही भएर चाहिँ अब आज फेरि घाम लागेको छ, एकदम सफा भइसकेको छ मौसमहरू। अब हामी फेरि पनि साथीभाइहरूसँग कुन दिन भन्ने सल्लाह गर्छौँ, किनभने अब एक्लो मान्छे म पो यो दिन गर्छु हौ, म यो दिन गर्नुपर्छ भनेर हुँदैन रहेछ क्या। किनभने म एक्लै गर्नु त सक्दिनँ, साथीभाइ चाहिन्छ। घर कटेज बनाउनु पर्ने, कोही के गर्ने, कोही के गर्ने, यताउता माम पकाउने छोरी मान्छे पनि एकजना चाहिएको छ होइन। त्यो भएकोले गर्दा चाहिँ म एक्लै केही पनि गर्नु नसक्ने रहेछ। अस्तिदेखि नै भिडियो त बनाउँदैछु, ल यो दिन बनाए हुन्छ, धेर छैन त भनिहालियो होइन। यसमा चाहिँ म क्षमा प्रार्थी छु, कारण म एक्लै बनाउनु नसक्ने कारणले। 14-15 जना भेला आउनुपर्ने, त्यो पनि 2 दिन। सबैजनाले अहिले आफ्नो काम सकियो भनौँ न, अब सकौँ, अब सबै रेडी गरेर चाहिँ एकैचोटि हामीले काम थालौँ भन्ने भयो क्या। फेरि अब हामी गर्दै गर्छौँ, ऊ होस् भन्ने पनि भयो होइन, तर होइन, हामी एकताको साथीभाइहरू चाहिँ सँगै गरौँ, बरु एक दिन ढिलो होस्, 2 दिन ढिलो होस्, 3 दिन ढिलो होस्, तर हामी एकमुष्ट हौँ भनेर चाहिँ सल्लाह भएकोले गर्दा चाहिँ हामी बाजेको घर बनाउने एकदम तयारीमा छौँ। अनि कतिजनाले भिडियोमा भन्नुभएको थियो, त्यो सुँगुरको बच्चा चाहिँ त्यही बाजेलाई दिनु है भन्नुभएको छ है धेरैजनाले। तर मैले चाहिँ त्यो बाजेलाई दिनु मन लागेन। कारण चाहिँ त्यो बाजेलाई सुँगुरको बच्चा दिनु मन नलाग्नु कारण चाहिँ बिचरा ऊ आफै खानालाई गाह्रो छ, त्यो सुँगुरलाई के खुवाउँछ होला? भोलि त्यो उसले खाना भात दिन्छ कि त्यो गर्छ कि, त्यो सुँगुर त पाप भएर मर्छ मात्रै। त्यही भएर खासै मैले चाहिँ मन गरिनँ बाजेलाई दिन होइन। तर साथीहरूले चाहिँ त्यही बाजेलाई देऊ भनेर धेरैले भनेको छ, त्यही भएर पनि यो भिडियो बनाएको। बाजेलाई चाहिँ सकेसम्म सुँगुर नदिने योजना छ। कसैले लगेन भने बरु त्यही सुँगुर पाठा बेचेर त्यो लगानीको पैसा चाहिँ, त्यो सुँगुरको पाठा चाहिँ बाजेलाई दिन सकिन्छ होइन। तर बाजेलाई जिउँदो सुँगुर चाहिँ दिनु मन खासै लागेको छैन। बिचरा उसले उसको श्रीमती लाटी, ऊ बुढो मान्छे, 80-85 वर्षको मान्छेले के गर्छ? त्यही भएको कारणले चाहिँ मेरो जेठी सासू, साली, आमा, बाउ जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने यही भन्न चाहन्छु, तपाईँहरूले पनि अब होइन यति मध्येमा कसैलाई दिनु भन्नुहुन्छ भने पनि रेडी छ कि सासूले लाने हो कि ससुराले लाने हो कि जेठी सासू, सालो, सालीहरू थुप्रो छ नि त मेरो त शाखा सन्तान, कसलाई दिने त भनेर सोच्दैछु।
तर अहिलेसम्म कसैले कमेन्ट गरेको छैन यसलाई देऊ भनेर। धेरै भनेको मार्फत चाहिँ जतिजनाले भनेको छ कि लाट त्यही बाजेलाई देऊ भनेको छ। अब त्यो बाजेलाई कसरी दिने त? सक्दैन, सम्भवै छैन। त्यो भएको कारणले चाहिँ फेरि पनि कसलाई सुँगुर दिने भन्ने विषयमा मात्रै भिडियो बनाउँछ। हाम्रा मिस्त्रीको होम हेर्नु होला होइन, सबैजनाको उपहार आउँछ भन्छ, मिस्त्रीको उपहार आउँदैन, आफै परिपक्व छ भन्छ सबैले होइन, तर त्यस्तो परिपक्व छैन। मिस्त्रीको होम्स यस्तो छ। तपाईँहरू पनि एकदम माया गरिदिनु भएकोमा thank you very much भन्न चाहन्छु। हस् त, धन्यवाद।